दाजुले स्कुटी स्टार्ट गरेको। ओए, आजलाई अलिक हतार छ।
तेरो पुसिरहेको थियो नि, यसरी पुस्नु पर्छ यो।
लाइफाई हो।
ज्ञान दाइको ठुल्ठुलो मोमो। काम पनि गर्नु, उल्टै मैले मोमो खुवाउनु। ल guys, welcome to my vlog. आज चाहिँ म दाइसँग भेट्न आएको छु, दाइलाई भेट्न। र अहिले हामी जाँदैछौँ दाइको काम गर्ने ठाउँमा। दाजुले स्कुटी स्टार्ट गरेको। ओए, दाजु फेरि भर्खर भर्खर हाँक्न सिक्न थालेको छ।
होइन हौ, मलाई।
के अरे, गोल बजार होइन?
गोलढुङ्गा हौ।
ए, गोलढुङ्गा हाम्रो दाजुको काम गर्ने ठाउँ। हामी जाँदैछौँ अहिले काठमाडौँको गल्ली गल्ली। हामी बाटो काट्न गाह्रो भइसक्यो अहिले हामीलाई। काठमाडौँमा चाहिँ यस्तै हो क्या, अलिकति केही ढिलो भयो कि बाटो काट्नै गाह्रो हुन्छ। यसरी हात देखाउनु पर्ने हुन्छ, हात। फाइनली क्रस गरियो बाटो। बिस्तारै बिस्तारै बिस्तारै, सिकेको मान्छे।
अच्छा।
अहिले चाहिँ हामी यहाँ बस पार्क आइसकेको छौँ। दाजु यहाँ हुनुहुन्छ, पैसा सैसा उठाउन आउनु भएको छ दाजु अहिले। सो उठाउँदैछ पैसा। स्कुटी यहाँ छ। त्यसपछि हामी अहिले जान्छौँ यता। दाजुले फेरि अलिक राम्ररी हाँक्न जान्दैन रहेछ, अहिले एक्सिडेन्ट गराउला जस्तो छ यार। फाइनली आइसक्यौँ दाइको काम गर्ने ठाउँमा। पहिले चाहिँ बाटोहरू थिएन, अहिले चाहिँ पिच बनाए, मतलब थियो पिच थिएन, अहिले चाहिँ पुरै पिच सिच पनि बनाइसकेको रहेछ। आजलाई अलिक हतार छ। यही हो गोदाम चाहिँ हाम्रो, मोबिलको गोदाम हो यो। सो दाजु चाबी साबी सब दाइसँगै हुन्छ। चाबी खोल्दै हुनुहुन्छ दाजु। के गर्नु भइसक्यो। अब हामी भित्र एन्ट्री गर्दैछौँ। ए, यता अर्को डबल चाबी रहेछ होइन? एउटा चाहिँ यहीँ झुन्डाउँछ, एउटा चाहिँ यहीँ झुन्डाउने।
कहाँ? त्यो ऊ लाइनको।
यो चाहिँ के हो? अफिस। ल हेर्नुहोस्, अफिस यस्तो छ हाम्रो अफिस।
हालत खराब भइसकेको छ।
डट पेन सक्छ। के को हालत खराब?
यस्तो गर्मी छ कि।
दाजुको हालत खराब भयो गर्मीले। आज त त्यस्तो गर्मी छैन त, शीतलै छ त।
गर्मी छ यार।
हाँ?
थुप्रै गर्मी छ।
ल जाउँ। ल यस्तो छ है गोदाम, हाम्रो मोबिल फ्याक्ट्री।
एकदम होइन त।
के अर्डर आइसकेको?
त्यो पुरै फुल यस्तो मुख भरिभरि छ।
हाम्रो दाजुहरू चाहिँ आइसक्नु भएको छ। ल दाइलाई स्वागत छ मेरो भ्लगमा।
ए हुन्छ।
कति अघि आएर पर्खिरहेको हो कि क्या हो? कपडा सपडा चेन्ज भइसक्यो। ओ कति साह्रो जमेको यार। कहिलेदेखिको चुकुलो हो यो यार? खुल्दा पनि खुल्दैन। आइया। ल ए यार, नुहाउने ठाउँ पनि रहेछ पुरै, बाथरुम साथरुम, टोइलेट सोइलेट। बाहिरको माहौल यस्तो छ। सो चिल छ, चिल दामी छ। आज हामी कति बजीसम्म हो यहाँ काम?
धेरै छैन।
आज त धेरै छैन। कति बजीसम्म?
3 बजीसम्म।
3 बजीसम्म। टायर सायर उठाइराखेको। किन यस्तो खतरा ज्यान भयो भन्छु नि। हँ? यस्तो टायर सायर उठाउँदो रहेछ। ठाउँ पनि बवाल छ, बवाल छ यार, दामी छ। गोलढुङ्गा।
धुलो धुवाहरू छैन।
दाइहरूले चाहिँ यो कहाँ पुऱ्याउनुहुन्छ?
आफू सब।
होइन, यो कहाँ लाने चाहिँ कहाँ त यो?
वीरगन्ज, वीरगन्ज।
वीरगन्ज?
यो के हो, हाइड्रोलिक के?
ए, वीरगन्ज सिरगन्जतिर लाने रहेछ। दाइहरूले चाहिँ यहाँबाट लगेर वीरगन्ज सिरगन्ज कता कता ट्रान्सपोर्ट गर्नुहुन्छ भनौँ न, लानुहुन्छ। कता रे? ए, हो त। पहिले पहिले हामी त्यहाँ खुब भ्युटार जान्थ्यौँ घुम्नलाई, अब त बुढो भइयो, सकिन्न, चढ्नै सकिन्न।
बुढो भयो।
ल गाइस, यस्तै छ है काठमाडौँको हावापानी, मौसम, काम।
लाइफाई हो।
लाइभ होइन त, मेरो भ्लग हो। दाइलाई स्वागत छ मेरो भ्लगमा। होइन त भाइ? हेर्नुहोस्, यस्तो है, डरमर्दो छ है, डरमर्दो छ।
पुरै भर्ती उयो रहेछ है।
अनि
टार्जन टार्जन भइरहेछ, टार्जन। गुड्कायो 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 गयो।
यो उठाउनुपर्छ।
अब यसलाई खाली गर्ने, त्यसपछि यसमा अर्को लाने हो नि।
यतै उठाउने।
लगाइन्छ यसलाई चाहिँ अब खाली गरिन्छ, त्यसपछि अर्को भरेर त्यो चाहिँ लाने।
यसलाई त सानो सकिँदैन।
ल मालसाल पनि भरियो, दाइहरू पनि जाँदै हुन्छ। ल दाइ, ल दाइहरू वीरगन्ज जानुपर्ने मान्छे
ल बाई।
लाइटर छ।
हल्का एउटा सिका हानेर जानुहुन्छ।
गाउँमा घुमेर आऊ, हाम्रो गाउँमा कतिजना मान्छे घुमेर आइसक्यो।
कहाँ वीरगन्ज?
वीरगन्ज।
के छ र त्यहाँ घुम्ने ठाउँ?
ए थुप्रै छ, रामेछाप छ, पोखरी छ।
बात तो सही है।
अनि हाम्रो पनि खासमा उतै त हो नि, हाम्रो पनि कोशी हो, कोशी प्रदेश हो।
ए कोशी प्रदेश। ल बाई।
ल राम्ररी जानुहोस् दाइ। दाइहरू चाहिँ मान्छे लिएर जानुभयो वीरगन्ज दाइहरूको ठाउँतिर। उता त अनि यो के हो, नयाँ लुगा लगाएर गर्दो रहेछ जस्तो नि यो।
कहाँ यो नयाँ लुगा आज पो लगाएको त टाउनमा।
कति पऱ्यो र यसलाई? कति कति 800को त होला त।
होइन,
होइन, राम्रो छ त नि।
यो राम्रो छ, यो मेलामा किनेको।
कुन बेलामा
यो बाइक
कतिमा लिस् त? 500?
80 रुपियाँ।
80मा यो? ल हेर्नुहोस्, 80मा यस्तो भेस्ट आइरहेछ।
80मा तपाईँलाई पनि चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोस्।
राम्रो लाग्यो तर मलाई यसको रेड कलर छ भने मलाई दिइराख्न त।
रेड कलर छैन, भरेमा आउनुपर्छ।
हो ल गाइस, अहिले चाहिँ हामी हल्का कामसाम सकेर थकाइ मारेर बसिरहेछौँ। अब हामी कसलाई पर्खिरहेछौँ?
अब हामी साक्य दाइलाई सामान लिन आउँदैछ।
अर्को दाइ आउँदै हुन्छ अझै सामान लिनलाई। सो अर्को पार्टीलाई पर्खिरहेछौँ। अहिले चाहिँ कामसाम सकेर दाजु सफा सफा हल्का सफा सुग्घर भएर बसिराख्नु भएको छ। अहिले फेरि त्यस्तै हुन्छ। तर यार यो भेस्ट 80 रुपियाँमा पाएँ क्या यसले, मेलामा अरे त्यो पनि।
यो 80 रुपियाँ हो।
नर्मली जसले पनि हेर्दाखेरि 500देखि त माथि नै भन्छ यसलाई।
क्या बात कर रहे हैं?
दिमाग त लागेको हो नि यार, यस्तो पाएको बेला त 6-7वटा किन्नु नि त यार।
चारवटा किनेको छु।
ए हो, मैले हेर्छु ल, एउटा लानु पऱ्यो यार।
होइन, एउटा मात्रै छ अब घरमा, दुइटा यहाँ काम गर्ने।
अनि यहाँ कतिवटा छ? कसले लानु भएको छ?
मैले ल्याउँछु एउटा घरमा छ।
ए हो, घरमा एउटा छ अरे, म लान्छु एउटा। अब
त्यो तपाईँले 200 पर्छ।
कति पर्छ?
200
खाजा खुवाइदिउँला नि अहिले।
त्यो मिल्दैन खाजा, खाजामा त हगाएर गइहाल्छ नि।
मोमो कति पर्छ एक प्लेटलाई थाहा छ?
गुवालामा खाएर के काम?
उही त्यो घर त रातो मात्रै छ त यार। उयो भयो उही यार, यो अँ के हो त?
तैँले कहाँ भनेको? ए त्यो घरै घर, त्यो रिसोर्ट हो।
रिसोर्ट
यता त होइन घर, रिसोर्ट त माथि पो त। त्यो घर होइन नि त मुला, ऊ त उहाँको डाँडा भनेको।
होइन क्या, मतलब त्यो चाहिँ हो कि, तर त्यो के बनाएको त्यो चाहिँ? त्यो पनि त बन्ठामै होला नि।
त्यो साँच्चै यार मैले आज यादै गरेको थिइनँ, आज याद गरेँ। मैले यादै गरेको थिइनँ, यादै गरेको थिइनँ।
भर्खर देखेको? त्यो त हेर्नु भएन कस्तो मिलेर छ क्या, टक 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 सानो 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 रातो रातो घर चिटिक्क परेको छ।
केही होला।
पार्टी आइसकेको छ। पार्टीलाई के अरे एक कार्टुनहरू लगिदिनु पर्ने रहेछ। एक कार्टुनकै होला मालहरू, निकै टन्नै नै छ कार्टुनहरू। के गियर ओइलहरू रहेछ। सो दाजु आइसक्नु, ल ल ल ल फेरि कति कति कार्टुन होला?
30 कार्टुन यो भनेको त
यो सबै लानु पर्ने 30 कार्टुन भने ल 30 कार्टुन लोड हुँदैछ अहिले। गाइस मैले पनि बोक्नुपर्ने हुन्छ अब एक दुईवटा। ल गाइस यो चाहिँ कोटेश्वर जाने रहेछ। अब हाम्रो सक्यो होइन त, अब माल पनि हामीले पठाइदिइसक्यौँ। माल भन्नाले सामान के के लगेको रे?
गेरेल
गेरवेल लग्नु भएको हाम्रो साक्य दाइ हुनुहुँदो रहेछ।
करोडपति विदेश घुम्न गइरहेको हुन्छ बेला बेला।
कोटेश्वरहरू लानुहुन्छ उहाँहरूले त्यसपछि हो। अनि ल ठिक छ, ओके छ। पाँच कार्टुन बोक्यो होला, स्या स्या भइसक्यो। अनि यस्तो म यस्तो मान्छेले कसरी चाहिँ नि गरी खान सक्नु? बाहिर गएर काम गर्न सकिन्छ? सकिँदैन नि। दाजुको त बानी भइसकेको हो।
म त 250 केजी उठाउने
यसले त दुईवटा बोकिरहेको थियो एकैचोटि, मैले त एउटा एउटा, त्यो पनि 5वटा बोकेँ थला पऱ्यो। मैले 5वटा, यसले 25वटा बोक्यो। त्यो पनि केही छैन, न स्या न फ्या, आफू स्या स्या भइसक्यो।
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ की वजह से।
त्यो धेरै रक्सी खाएर हो।
यस्तो हो। अब यस्तो काम गर्ने बानी छैन नि त यस्तो। अब आफू भनेको अलिकति कुर्सीमा बस्ने, अर्कै कामहरू भइरहेको छ। यो बानी नभएर अब पहिले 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 चाहिँ नि अब गाउँमा हुँदाखेरि खुब गरेँ यस्तो काम पनि। त्यतिखेर एउटा होइन तिनवटा बोक्थेँ म। अब अहिले अब यो बसेर काम गर्ने भइसकेपछि के भने एक्सर्साइज भएन, यो ढाडले पनि सकेन, अनि अब त्यो एउटा गाह्रो भयो अहिले।
हो, यसले गाउँमा हुँदाखेरि तिनवटा बोक्थ्यो, तर खाली कार्टुन।
खाली भयो भने तिनवटा सानो भारी हुन्थ्यो।
कार्टुन मात्रै बोक्थ्यो।
लगाइ चाहिँ यस्तै छ है नेपालमा होइन, गरे नेपालमा पनि, विदेशमा मात्रै गाह्रो हुन्छ, नेपालमा पनि गाह्रो छ गरी खान, धेरै गाह्रो छ।
अर्का देशमा किन दुःख गर्ने होइन, आफ्नो देशमा दुःख गर्ने।
बुढा ए यस्तो यस्तो कार्टुन बोक, यो अहिले अघि मैले बोकेर यहाँ ल्याएको हेर्नु त, कम्ता भारी छ त यो। यो त झन् अब यिनीहरू त झन् पुरै भरिभरि छ, यो त बोक्न सकिँदैन त, गाडीले मात्रै बोक्ने हो। सो अब चाहिँ अब हामी एकछिन बस्छौँ, त्यसपछि निस्किन्छौँ।
यो गीत किन भाइरल भयो?
निस्केर हामी एकछिनमा अब खाजा खान जान्छौँ।
क्या बात कर रहे हैं?
सो गाइस, म चाहिँ अब जुत्ता सुत्ता धुँदैछु, एकदम फोहोर भएको थियो। सो हल्का यसलाई क्लिन गर्नुपर्ने। दाइसँग सरफ मागेको, यसले लिक्विड ल्याएर दिएको छ। यो लिक्विडले छाला लाने हो कि के हो थाहा छैन मलाई।
लाँदैन हौ, त्यसले राम्रो गर्छ।
यस्तो लिक्विड कहाँको लिक्विड? यहाँ लिक्विड दिएको छ यसले।
थोरै हालेको धेरै फिजाउँछ। लु धेरै आउँछ अब त्यसले।
चोबै मात्रै आओस् न त। ल गाइस, लिक्विडले धुइदिने हो। त्यो कालो जाने ए जाने रहेछ यार,
जानेर चाहिँ पलात लु
कालो त स्वाइट स्वाइट पाला ब्लु छाला पनि।
जाँदैन छाला 20% नयाँ हुन्छ।
यसलाई धोएपछि टक्क स्कुटीको डिक्कीमा राख्ने, नलाउने।
ल हेर्नुहोस्, मैले पनि यसको ट्युबवेलको जुत्ता तुना झिक्दैछु भोलि।
दाजुले बेलुका मोमो खान लगायो।
बात तो सही है।
ल हेर्नुहोस् ट्युबवेलको यो अब जान्नेलाई माल नजान्नेलाई काल भनेको यस्तो हुन्छ। हेर्नु यहीँ जुत्ताको हालत यस्तो गरेर यो ठ्याक्कै तपाईँको 6 महिना भयो होला। 6 महिना पछाडि यो जुत्ताले पानी हेर्न पाइरहेछ।
अनि यो ओइ त्यसरी गर्ने होइन नि त, पुसी होइन नि त।
मेरो नाम पुस्यो, तेरोमा पुसिरहेको थियो नि, यसरी पुस्नुपर्छ। यो
आजको काम चाहिँ हाम्रो सकियो गोदामको। यस जुत्ता पनि सुकिसक्यो, कस्तो पुरानो जुत्ता नयाँ भइसक्यो। यस मेरो दाजुले धोइदिनु भएको, दाजुलाई धन्यवाद जुत्ता धोइदिनु भएकोमा। दाजु दाजु केटी,
म केटी हेर्दैन नि भाइ, सोझो मान्छे हो।
अब चाहिँ हामी जाँदैछौँ स्कुटीतिर। हाम्रो प्रवीण भाइको स्कुटी के हालत छ भाइको स्कुटीको अहिले, नयाँ रहेछ त यार, अझै पनि मेन्टेन गरेर राखेको रहेछ भाइले। आइया हाँक्न त त्यसले पनि भन्छ हाँक्छ, तर एकदम सफा नयाँ बनाएर राखेको रहेछ। के गर्दैछ हौ यो? त्यहीँ बसेको बसे उभिएको उभिए भयो त, आइज न। आइज जाउँ जाउँ, म भोक लागिसक्यो क्या अरूभन्दा नि, काम गर्दा गर्दा लास्टै भोक लागिसक्यो यार। अब चाहिँ हामी खाजा खान जान्छौँ। यो दाइले लगाइदिँदै हुनुहुन्छ।
स्कुटी चलाउँछु भन्छ, हेलमेट लाउन आउँदैन। ल
म त बुलेट मात्रै हाँक्ने बानी छ कि
बुलेट होइन, जिलेट बुलेट हाल्छ यसले चलाउँछ।
होइन। म यो के अरे यस्तो यो के भन्छ अरे यसलाई, हेलमेट लगाएर चलाउँदिनँ नि त, त्यही भएर त्यो हेलमेटको आइडिया छैन मलाई।
क्या बात कर रहे हैं?
तैँले पनि त धेरै बेरमा लगाइस् त। ल गाइस, अब चाहिँ हामी खाजा खान जान्छौँ, मोमोसम्म खाजा खान जान्छौँ उता बालाजु चोकतिर।
ठाउँमा सक्दैन मजाले।
ल गाइस, हामी आइसक्यौँ मोमो खानलाई, एकदम बालाजुको फेमस ठाउँ ज्ञान दाईको खाजा घर। यहाँ चाहिँ मोमो खतरा पाउँछ, हाम्रो भ्याक्सोको एकदम फेमस ठाउँ हो यो। कहाँ गयो? ए मुला उता पो गइसकेको रहेछ त, यता यता राखेर उता उता गइसकेको रहेछ। ल हामी आइसक्यौँ, अब मोमो खाने, मोमो अर्डर गर। ल 2 प्लेट बफ मोमो। तेरो फेभरेट ठाउँ हो नि त यो
मेरो यो फेभरेट ठाउँ हो ज्ञान दाईको
ज्ञान दाईको मोमो,
डल्लो डल्लो त्यो खाएपछि तपाईँको दिशा नि क्लियर।
सबै क्लियर हुन्छ।
उयो कत्रो कत्रो त यार, ठुल्ठुलो रहेछ त।
ठुल्ठुलै छ ज्यादा जस्तो।
ज्ञान दाईको ठुल्ठुलो मोमो।
क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
लभ you हो गया। ल ठिक छ, अब हामी खान्छौँ, त्यसपछि हामी रुम जान्छौँ है त।
सुरु गरेँ मैले, सुरु गरौँ।
घर खै चाख्दाखेरि कस्तो छ ज्ञान दाईको मोमो कस्तो छ?
दामी।
दामी छ। गाइस हामी ज्ञान दाईकोमा मोमोसँग पनि खाइयो।
किन
अब हामी कहाँ जाने?
अब हामी खसी खुट्टा लिन जाने बालाजु,
होइन होइन,
यहाँ लागिरह्यो।
Thank you.
Welcome.
अब हामी घर जाने, त्यसपछि फेरि त्यहाँबाट फेरि माल पुऱ्याउने।
ए सामान पुऱ्याउन जाने हामी त्यही गङ्गा हल अगाडि
कहाँ माल पुऱ्याउने? Thank you, thank यूमा फेरि सामान पुऱ्याउनु पर्ने छ अहिले रुम गएर।
सामान।
हामी चाहिँ रुम आइसकेको अब। त्यसपछि अब फेरि एउटा दुई तिनवटा सामान छ, त्यो फेरि अर्कै ठाउँ पुऱ्याउनु पर्ने छ। एक लट लगियो, अब सामान धेरै थियो, त्यही भएर फेरि अर्को लट पनि लानुपर्ने स्थिति भयो होइन।
कति गर्नु हामी?
अब यही हो कि दुइटा हो?
6, 7, 8वटा जम्मा।
जम्मा आठवटा हो, अघि लग्यौँ, अब दुइटा छ, अब दुइटा चाहिँ अब एक लटमा लगौँ, त्यसपछि सकिन्छ। हाम्रो दाजु हिसाब गर्दै हुनुहुन्छ। अघि खतरा चलाउँदो रहेछ त क्यालकुलेटर त, स्कुलमा चलाएन, अब अहिले म।
19,200।
सो बाटो चाहिँ हाम्रो यही बाटो पुऱ्याउनु पर्ने। यति धेरै काम त मैले जिन्दगीमा गराएको थिइनँ यार, भ्याक्सोले आज मलाई एक दिनमै गरायो।
काम पनि गर्नुपर्छ है।
काम पनि गर्नु, उल्टै मैले मोमो खुवाउनु।
भगवान क्या जुल्म है।
त्यो मोमो खाएर मेरो पेट बिग्रियो, त्यो मोमो खाएर मेरो पेट बिग्रियो।
पेट दुख्यो अरे खाँदा त खाँदाखेरि त क्या मजाले पेटै दुखेको थियो नि त,
दाँत
जे कुरा पनि खाइसकेपछि जस्तो दुख्छ नि। बाटो फेरि यस्तो अप्ठ्यारो छ। अहिले यताबाट लगेर के छ यहाँ चाहिँ, के भइरहेको छ केटाकेटीहरूले अघिदेखि बाटो यस्तो घेरे घेरे छ यार, गोलो बनाएर। काठमाडौँको फेरि मोस्ट डिफिकल्ट बाटो आयो अब फेरि, यो पार गर्ने यति गाह्रो छ। यस्तो यस्तो गाडी आएकै गर्छ, यस्तो बाटोमा क्रस गर्नुपर्छ यार, लास्टै गाह्रो है। पुऱ्याउनु पर्ने चाहिँ यही हो। Thank you Balaji motor star. बल्ल सकियो यार यो सामान पनि त। ल गाइस, आज सामानहरू thank you motor स्टारमा पुगाइयो, काम पनि सकियो। अब हामी चाहिँ जाँदैछौँ रुमतिर।
होइन, कपाल काट्न।
र यसको साथै आजको भ्लग पनि सकिएको छ। यसरी नै हेरिदिनु होला, माया गरिदिनु होला र च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you सबैजनालाई।
Thank you, thank you, bye bye.
Bye bye.